जति दुःख हेर माया गरे नि नहुने, यस्तै रहेछ मेरो जिन्दगी। फेरि भ्वाक्कै बनाइदिएला नि। ओइ हान्छ क्या हो, जहिले आत्तिएर हिँड्नुपर्ने कि। ल यो गऱ्यो त्यो भ्याउँदैन, त्यो गऱ्यो त्यो भ्याउँदैन होइन, आफ्नो त भ्याउँदैन होइन, अरूले सहयोग गर्ने त सम्झिने। फुल त खतरा फुलेको है, दाना नै हालेछ त है। Welcome छ है साथीहरू, welcome. ल सबैजना सन्चै होला नि है, म पनि सन्चै छु। सन्चै रहनु होला, खुसी रहनु होला। तपाईँहरूलाई मेरो युट्युब च्यानल राजगुरुमा धेरै धेरै स्वागत छ। आज चाहिँ म यसो स्याउबारीतिर होइन, फुल हेर्नु कतिको फुल्यो होइन, अस्ति अलिअलि फुलिराखेको थियो, हेर्नुहोस् यी मजाले। ओह साथीहरू, दाना लागेको। बाल फुलेछ ल साथीहरू, यसपालि चाहिँ। दाना नि लागेछ है साथीहरू। साथी हो, यसो स्याउबारी पनि घुमियो, बाल फुलेछ, अब फल पनि लाग्दैछ है, पानी हाल्ने बेला हुँदैछ। अनि म चाहिँ यसो भयो भने यसो फच्याउ खोज्दै दानायुङको माथि माथि कुना ठाउँतिर दुई तिन ठाउँ थियो पाउने ठाउँ, अनि त्यहाँ छ कि छैन हेरेर दानायुङ माथि माथि गएर तिमाङ अस्ति नै टिपेर राखेको दाउरा है साथीहरू, त्यत्तिकै छ यार, छ कि छैन एकचोटि हेर्न जानु पऱ्यो, जति सक्छ गुल्डाउनु पऱ्यो साथीहरू। दाइ कस्तो लाग्छ त स्याउ धेरै फुलेर?
स्याउ त फुलेको छ मजाले।
जे होस् दाइको मेहनत खेर जाँदैन नि।
खै जान्छ कि जाँदैन, फुल त फुलिया छ।
अब यतिमा 50% बस्यो भने पुगिहाल्यो नि दाइ, किन धेरै चाहियो र होइन?
पोहोर त झन् फाल्नु परेको छ है।
धेरै भयो है, अनि
अब अहिले अब यो फुल पिसेको के अरे 10-12 कुरा
बस्यो भने त कहाँ बढी भइहाल्यो नि दाइ, हेर्नु त।
हुन्छ हुन्छ मजाले।
होइन बाप्पै यत्रो छ त, अनि बढी भइहाल्छ नि भनेको यो त।
हुन्छ हुन्छ। मल हालेर अनि पानी टन्न हालिदिने भए
गजब हुन्छ है।
यो फुललाई फेरि माथिबाट चाहिँ फेरि दाना
सही हो।
मल पाएको छैन, खोइ हाल्नु पाएको छैन, यत्रो मिहिनेत गर्नु परेको छ।
यसपालि दाइ अलिकति ढिलो भयो के घरबाट अलि आउनलाई। साथीहरू हेर्नु न, सदुवा त यहाँ त रहेछ त यार। ओहो यार, पहिला यहाँनिर फर्स्यौँ पनि पाउँथ्यो कि। हेर्नु त, यो त घरमा लगेर बिउ गर्नु पऱ्यो यार, भोलि आउनु पऱ्यो। हेर्नु न, टन्नै रहेछ यार। यस्तो यस्तो चिजहरू पाउँदैन नि त होइन। अहिले यसो जङ्गलमा राख्यो भने कसले लान्छ लान्छ होइन। यसो यहाँतिर राख्यो भने फर्च्याउमा पहिला यो जाली च्याउ फर्च्याउ भन्ने यहाँ पाउँथ्यो कि, यहाँतिर डेन्जर पाउँथ्यो। यो चाहिँ हामीले यसलाई चाहिँ हामीले फुच्ची आम्च्यो भन्छ है। तर यो डेन्जर डाइट हुन्छ कि यो कि खतरा डाइट हुन्छ साथीहरू। आज अब दाउरा कति सक्छ झारौँ होइन, अनि त्यसपछि भोलि खेतालो खोजेर ब्याग लाएर। चराको साउन्ड सुन्नुहोस् है। अनि पिङ्ग्युर भन्छ कि यो चराको नाम चाहिँ। माथिबाट आएको पाउनु पहिला त बेसरी पाउँथ्यो नि त, अहिले त के हो सिजन गयो कि। ओ यहाँ रहेछ नि एउटा साथी हो। ओ एउटा पायो। यो त ग्रुप ग्रुपै हुन्थ्यो नि त, खै त एउटा मात्रै हो। अस्ति त्यो मैले तपाईँहरूलाई धेरै देखाएको थिएँ नि, त्यो पनि यही माथितिर नै खोजेर ल्याएको हो कि त्यो भन्छ नि। अनि यहाँबाट गएर तिमाङ गएर कुना कुना गएर च्याउ पायो भने हामी टक्क लाएर दाउरा गुल्टाउनु पर्ने छ यार साथीहरू। दुःख मात्रै पायो, सब दानियङको टोलीहरूले सिद्धाइसक्यो रहेछ, छैन रहेछ। अपिल दाईको माछा पालन है यो चाहिँ। सर लाएर अहिले माछा चाहिँ छैन। दानियङ टपमा आइपुग्यो ल। मौसम पनि खराब छ यार, त्यो कलरले रुवाउँछ कि। तिमाङ जङ्गल आइपुग्यो है, दाउरा हेर्न आएको। ओए के हो अब के हो त्यो? ओ याक पो रहेछ, के हो, के भयो? ल मरेछ त यार। थत्, के भयो होला? के भयो? हँ अबुई के भएको? ल साथीहरू यार, यसलाई कसरी उठाइदिनु त? यो त नसके रहेछ, त्यही भएर पो रहेछ। कसको रहेछ है बिचरा यार। ल यो भयो उठ्यो। यो किन यस्तो? ल साथीहरू यार के भयो होला है, तर उठाउनु त उठाइदिएँ है मैले। ल बिचरा, उठ उठ, ल अब तिमी बच्यो। वे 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 हेर्नु न यस्तो छिर्यो रहेछ। ल मैले उठाइदिएँ है। कसको रहेछ यार, कसको रहेछ यार? तिमाङतिर फोन गर्नुपर्ने है।
हेत्तेरीको फोन नम्बर नि छैन यार बिचरा। हेर्नु न, यो खल्डोमा छिरेको रहेछ, अनि त्यही भएर उसलाई यस्तो उठ्न गाह्रो भयो नि त। जस मैले उठाएर त्यहाँसम्म चाहिँ पुऱ्याइदिएँ। यी हेर्नुहोस् साथीहरू, 6000को दाउरा, 6500को दाउरा रहेछ। केही गरेन यति हो। यही हो साथीहरू ड्युटी। अब यो गुल्डाउने पल्टाउने जति सक्छ है। लाली गुराँस ओइलाइसक्यो क्या हो यार। ल साथी हो, यहाँसम्म झैँ ल्यायो है। किराको आवाज क्या हेर्नु न, क्या मिठो आएको कि। साथी हो, दुःख भनेको के गर्ने, गर्नै पर्छ साथीहरू होइन। जिन्दगीमा यस्तै रहेछ जिन्दगी, यस्तै छ जीवन, यस्तै छ जीवन, जति दुःख हेर माया गरे नि नहुने, यस्तै रहेछ मेरो जिन्दगी। के हुन्छ, के हुन्छ, के हुन्छ, के हुन्छ, वनको चरी सुन माया कराउँदा मन रुन्छ, यस्तै रहेछ मेरो जिन्दगी। आयो आयो मुडो, जान यार, कस्तो यार। अह हो, गुड। फेरि भ्वाक्कै बनाइदिएला नि। ओइ हान्छ क्या हो, हान्छ? ओइटमा धन्नै मलाई भ्वाक्कै नबनाइदिएको हो।
पिट्नै हुँदैन, पिट्यो भने त।
तेट धन्नै मलाई भङ्गै नबनाइदियो रहेछ नि त। धन्नै मलाई भङ्गै नबनाइदिएको। हाम्रो पूर्णे बाबा गोठाले पो भएछ। अनि कतिवटा छ दाइ? कतिवटा छ? ए 22-23 वटा है। हाल्नु पऱ्यो 50-60 वटा हानी पो हुन्छ। यसो यताउता गरेर। ए अब त मोटाउन लागेछ नि। ए गजब रहेछ ल यो माउ त।
कतिले जाने त है, हेर्नु जाऊँ भनेर।
जान्न हो, यहाँ तेर्सै त हो नि। उहाँबाट उयो बाटोको ठ्याक्कै त्यही कुनामा हो नि, तपाईँलाई थाहा छ नि।
माथि आयो भनेर।
ल म तल धपाइदिन्छु। ल ल। त्यहाँ एउटा याक ढलेर बसेको थियो, अघि मैले उठाइदिएको थिएँ नि त। अनि पूर्णे बाबालाई हेर्न जानु भनेको कि मैले, बुढो जाँदैछ है, कसको हो के हो थाहा हुन्छ नि त होइन। अब त्यो पक्कै पनि थान्चोक तिमाङकै होला। जय शम्भु।
साथीहरू, नम्के जानलाई हतार भइसक्यो, काम भने भ्याएकै छैन यार। यो जना काम गरेपछि केही भ्याउँदैन कि, जहिले आनन्दले हिँड्नै पाउँदैन, जहिले आत्तिएर हिँड्नुपर्ने कि। ल यो गऱ्यो त्यो भ्याउँदैन, त्यो गऱ्यो त्यो भ्याउँदैन होइन, आफ्नो त भ्याउँदैन होइन, अरूले सहयोग गर्ने त सम्झिने हो। ल साथी हो, आजको भिडियो कस्तो लाग्यो ल सल्लाह सुझाव दिनु होला है। स्याउ पनि बब्बाल फुल फुलेको थियो नि है साथीहरू। ल साथी हो होइन, 3K 1.7 पनि पुग्यो है। ल साथीहरू, छिट्टो नै 4K पुऱ्याउनुपर्छ है साथीहरू, 4K। ल साथीहरू सबजनाले ल सब्सक्राइब गर्नु पऱ्यो क्या, ल 4K पुऱ्याउनु पऱ्यो साथीहरू, 4K है। ल नयाँ साथीहरू हुनुहुन्छ नि उहाँहरूलाई पनि धेरै धेरै welcome छ, धेरै धेरै न्यानो माया। अनि हाम्रो पुरानो साथीहरू सबै सन्चै होला होइन, म पनि सन्चै छु। आज टक्क दाउराको कार्यक्रम थियो, स्याउबारीबाट टक्क माथिबाट च्याउ खोज्दै आएको, तर च्याउ पनि पाइएन है। यी अब दाउरा पनि यति मात्रै ल सकिएन आज, अझै उता पनि एक ठाउँमा छ होइन। यो चाहिँ अब यति भयो। अब आज टक्क लाएर छोरी पुऱ्याएर बुढी पनि आउँदैछ। ल साथीहरू कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला है। हस् त, हामी अब नम्के छिट्टै जाँदैछौँ नि साथीहरू, छिट्टै है, छिट्टै आउँदैछ नि फेरि। बब्बाल ठाउँ छ नि साथी, बब्बाल। आउनुहुन्छ भने welcome छ है, welcome छ। Bye bye. यति हो यार, टाइट। यहाँ चाहिँ यति भयो है साथीहरू। ल